नेकपा एमालेको विधान संशोधन प्रस्ताव पोलिटब्युरो बैठकबाट पारित भएको छ। शनिबार सम्पन्न पोलिटब्युरो बैठकले 70 वर्षे उमेर हद र विधानमा रहेको नेतृत्वमा दुई कार्यकाल भन्ने व्यवस्था संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। बैठकमा उपाध्यक्ष विष्णु पौडेल प्रस्तावित विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए।
सर्वसम्मतिले के सामान्य सुझावहरूलाई समावेश गर्ने गरी सर्वसम्मतिले यो विधान सम्बन्धी संशोधनलाई चाहिँ पारित गरेको छ। त्यसमा खास गरिकन त्यसभित्रका महत्त्वपूर्ण कुराहरू जस्तो पार्टीभित्र दुई सदस्यताको व्यवस्था, पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुईटा व्यवस्था, तेस्रो चाहिँ धारा 64 को व्यवस्था, उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा, टु टर्मलाई खारेज गर्ने कुरालाई स्वीकार गर्दै हामीले आजको बैठकद्वारा यिनै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ।
बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुने विषयमा भएको छलफलमा अधिकांश सदस्यले बेठिक रहेको धारणा राखेको प्रचार विभाग प्रमुख गौतमले बताए। उनले भण्डारीलाई अहिले नै अध्यक्ष बनाउन नहुने पक्षमा सदस्यहरू उभिएको भन्दै त्यसबारे अर्को कमिटिबाट निर्णय गर्ने बताए।
स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्य त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ।
एमालेको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदैछ।